नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली फुटबलको अब एउटा नयाँ इतिहास कोरिनेवाला छ। नयाँ मुख्य प्रशिक्षक आइसकेपछि उनको चुनौती र नेपाली टिमको खेल तालिकाको बारेमा पनि हामी चर्चा गर्नेछौँ भने नेपाली फुटबल टिमको नयाँ प्रशिक्षकमा नियुक्त भएका म्याट रसको विगतको बारेमा पनि चर्चा गर्नेछौँ भने अब नेपालले खेल्ने खेल तालिकाको बारेमा जानकारी रहनेछ र नयाँ मुख्य प्रशिक्षकको रणनीति के हुन सक्छ यो बारेमा पनि भिडियोमा पुरै चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली स्पोर्ट्स सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। सर्वप्रथम त राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा निराजन र सुभाष पनि चयन भएका छन्। युवा फरवार्डर निराजन धामी र सुभाष बमलाई समेट्दै नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक म्याट रसले 30 खेलाडीलाई आफ्नो बन्द प्रशिक्षणमा बोलाइसकेका छन्। यो गुड न्युज रहेको छ यति बेलाको दर्शक महानुभावहरू। नेपालले मार्च 21मा सिंगापुरसँग मैत्रीपूर्ण र म्याच 25मा मलेसियासँग एएफसी एसियन कप छनौट 2027 खेल्दैछ। यी दुई खेलहरूको लागि नवनियुक्त प्रशिक्षक रसले दुई युवा अनुहारलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। दर्शक महानुभावहरू, नेपाली उमेर समूहका विभिन्न टोलीका कप्तानी गरिसकेका सुभाष उदयमान फरवार्डर रहेका छन् भने नेपाल पुलिस क्लबबाट एन्फा अन्डर 16 र अन्डर 18 युथ लिगमा उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यस्तै गत वर्ष भएको एन्फा अन्डर 16 युथ लिगमा उनले 14 गोल गरेका थिए भने एन्फा अन्डर 18 युथ लिगमा भने उनले सर्वाधिक 24 गोल गर्दै पुलिसलाई लिग च्याम्पियन बनाएका थिए। यी दुवै लिगमा उनले पुलिसको कप्तानी समेत गरेका थिए। अहिले नेपाली राष्ट्रिय टिममा उनी पर्न सफल भएका छन्। प्रशिक्षक म्याट रसले उनलाई पनि समावेश गरेका छन्। यो खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, नयाँ मुख्य प्रशिक्षकको चुनौतीहरू के के छन् भन्ने विषयमा पनि हामी चर्चा गरिहालौं। कस्तो छ उनको विगतहरू, यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। नेपाली पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रस नियुक्त भएका छन्। यो खुसीको खबर रहेको छ भने र अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार रसलाई पुरुष टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो र औपचारिक रूपमा जानकारी गराएको थियो। एन्फाको अनुसार उनीसँग एक वर्षको सम्झौता भएको छ। हेड कोच बन्ने निश्चित भएसँगै म्याट माघ दोस्रो साता नै नेपाल आइपुगेका थिए। उनी युएफए प्रो लाइसेन्स प्राप्त प्रशिक्षक समेत रहेका छन्। अब कस्तो छ त अस्ट्रेलियन म्याट रसको विगत भन्ने बारेमा धेरैजनाले चासो पनि राख्नु भएको छ। उनी अहिले 47 वर्षको भइसकेका छन्। 47 वर्षीय म्याट रसले महिला टिमबाट प्रशिक्षण यात्रा सुरुवात गरेका थिए। उनले महिला टिमको प्रशिक्षकको जिम्मेवारी कोरियाबाट सुरुवात गरेका हुन्। म्याटले सन् 2020मा दक्षिण कोरियाको महिला राष्ट्रिय टिमको सहायक प्रशिक्षक बनेर काम पनि गरिसकेको अनुभव उनीसँग रहेको छ भने उनीसँग सहायक प्रशिक्षक रहँदा कोरिया सन् 2022मा एएफसी एसियन कपको फाइनल पुगेको थियो। कोरियन टिमको प्रशिक्षक सम्हाल्नु अघि म्याट चीनको अन्डर 15 महिला टोलीको मुख्य प्रशिक्षक पनि रहेका थिए भने त्योभन्दा अघि उनले जर्मन बुन्डेसलिगा क्लब फ्राङ्कफर्ट महिला टोलीमा पनि भिडियो एनालिस्टको रूपमा काम पनि गरेका थिए। उनले फ्राङ्कफर्टमा 2 वर्ष प्रशिक्षकको भूमिका पनि निर्वाह गरेका छन्। पछिल्लो समय म्याट युएको युनाइटेड एएफसीको सहायक प्रशिक्षक समेत रहेका थिए भने उनले हालसम्म राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी भने सम्हालिसकेका छैनन्। म्याटले अब नेपाली टोलीबाट नै यो भूमिकामा डेब्यू गर्दैछन्। दर्शक महानुभावहरू, म्याटलाई अब धेरै खालको चुनौती पनि छ। नेपाली फुटबल टिमको मुख्य प्रशिक्षक भइसकेपछि अब नेपाली फुटबलको बारेमा त चुनौती र संघर्ष र रणनीतिहरूको बारेमा काम गर्नुपर्ने हुन्छ र यो चुनौती के के छ भन्दा म्याट ठूला चुनौतीका साथ नेपाली टिमको हेड कोचको जिम्मेवारी सम्हाल्न लागेका छन् र उनका सामु सर्वाधिक ठूलो चुनौती हो टिम निर्माण। केही वर्ष यता राष्ट्रिय टोली छोडेर विदेश पलायन हुने नेपाली खेलाडीहरूको संख्या बढिरहेको छ। त्यो क्रम अझै पनि रोकिएको छैन। अब यसलाई के उनले नियन्त्रण गर्न सक्लान् त एउटा ठूलो चुनौतीको रूपमा अगाडि खडा भएको छ। खेलाडीहरूको बढ्दो विदेश पलायनले नयाँ प्रशिक्षक रोसलाई टिमको सेटअप मिलाउन समय लाग्ने पक्कै पनि देखिन्छ। साथै उनी सामु एएफसी एसियन कप 2027 को छनौट चरणमा नेपाललाई लयमा फर्काउनु पर्ने चुनौती पनि रहेको छ। नेपाली टिमको प्रशिक्षकमा नियुक्त भएसँगै म्याटले आफ्नो योजना पनि सार्वजनिक गरिसकेका छन्। उनले आफ्नो प्रशिक्षणमा नेपाललाई सिनियर र जुनियर साफ जिताउने लक्ष्यका साथ अगाडि बढ्ने बताएका छन्। लङ टर्म नेपालमा खेल विकास गर्ने, ग्रासरुट कोच एजुकेसन, महिला फुटबलको विकास गर्नेछ, वरीयतामा सुधार गर्ने र अन्तिम युथ लेभल, सिनियर लेभल, महिला र पुरुषमा साफ च्याम्पियनसिप जित्ने हो म्याटले भनेका छन्। उनले नेपाली खेलाडीहरूको बारेमा आफू जानकार रहेको पनि बताएका छन्। म नेपाली फुटबल बारे जानकार छु। धेरैले अस्ट्रेलियन कोच आए, नेपाली खेलाडी विदेश गए भनेर चासो दिइरहेका छन्, म्याटले यो विषयमा पनि भनेका थिए। एसियन कप छनौटमा नेपाल समूह एफमा परेको छ भने जहाँ नेपालले भियतनाम, लाओस र मलेसियासँगको सामना गर्नुपर्ने हुन्छ। प्रतियोगिता अन्तर्गत नेपालले 25 मार्चमा मलेसियासँग खेल्ने तालिका रहेको छ। दशरथ रंगशालाले अन्तर्राष्ट्रिय मान्यता नपाएका कारण उक्त खेल मलेसियामा सारिएको छ। यस्तै नेपालले 10 जुनमा लाओस तथा 9 अक्टोबर र 14 अक्टोबरमा भियतनामसँग खेल्नेछ भने 18 नोभेम्बरमा मलेसिया र 31 मार्चमा लाओसको सामना गर्नुपर्ने तालिका रहेको छ। दर्शकवृन्द, सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपमा समूह विजेता मात्र छनौट हुनेछ। एसियन कप छनौट अघि नेपालले सिंगापुर र मलेसियासँग खेल्नेछ। नेपाल र सिंगापुर बीचको मैत्रीपूर्ण म्याच 21 मार्च तथा नेपाल र मलेसिया बीचको म्याच 25 मार्चमा हुने पनि तालिका रहेको छ। दर्शकवृन्द, एन्फाले सोमबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजना गरेको पत्रकार सम्मेलनमा अस्ट्रेलियन प्रशिक्षक म्याटले यसै वर्ष हुने साफ च्याम्पियनसिप जित्ने लक्ष्य राखेको बताएका थिए। उनले एसियन कप क्वालिफायरमा राम्रो नतिजा दिलाउन प्रयास गर्ने आशा पनि व्यक्त गरेका छन् भने नेपाली फुटबल टोलीमा क्षमतावान खेलाडीहरू रहेको र महिला टोलीमा पनि क्षमतावान खेलाडीहरू रहेको प्रशिक्षक म्याटको भनाइ पनि रहेको थियो। व्यक्तिगत रूपमा केही खेलाडीहरूमा उत्कृष्ट क्लास रहेको पनि उनले बताएका छन् भने अनुभवी प्रशिक्षकले केही देशहरूलाई विश्व फुटबलमा उत्कृष्ट टिम दिएको स्मरण गर्दै उनले तीमध्ये एक आइसल्यान्ड रहेको बताएका छन्। फुटबल विकास गर्न तल्लो तहदेखि खेलाडी र प्रशिक्षक अगाडि बढाउनु पर्ने उनको धारणा समेत रहेको थियो। प्रशिक्षक म्याटले आफू नेपाली टोलीसँग काम गर्न उत्साहित रहेको पनि उल्लेख गरेका छन् र नेपाली खेलाडीहरूलाई विश्वमा चिनाउन आफूले हरदम प्रयास गर्ने पनि उनले बताएका छन्। र प्रीति राई जुन नेपाली महिला फुटबल टिमको मिडफिल्डर रहेका छन्, उत्कृष्ट र शानदार खेलाडी रहेका छन्, उनको बारेमा पनि विभिन्न विदेशी क्लबहरूसँग कुरा गरेर उनलाई विदेशी लिगमा अनुबन्ध गराउन सक्ने एउटा वातावरण मिलाउने प्रयास गर्ने पनि उनले बताएका थिए। यस विषयलाई लिएर नयाँ कोच म्याट रसलाई पनि नेपाली समर्थकहरूले तारिफ पनि गरेका छन्। नेपाली फुटबलको हितमा उनले काम गर्नेछन्, उत्कृष्ट नतिजा दिलाउन सक्नेछन् भन्दै बेस्ट अफ लक कोच भनेर चाहिँ तपाईले पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। के नयाँ प्रशिक्षकले राम्रो काम गर्न सक्ला, नेपाल फुटबल टिमले उत्कृष्ट नतिजा निकाल्न सक्ला, अब लगातार जित हासिल गर्न सक्ला, लगातार लय गुमाएको टिमले के अब शानदार प्रदर्शन गर्दै पुनरागमन गर्न सक्ला र त्यस्तै गरी विदेश पलायन हुँदै गरेका नेपाली फुटबल खेलाडीहरूलाई के अब नेपालमा नै रोक्नको लागि उनको अहम भूमिका रहला? यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र बेस्ट अफ लक कोच भनेर लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला स्पोर्ट्स सम्बन्धी अपडेटको लागि। भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली खेलकुद।